नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईलाई भरपूर अपडेट गराउने क्रममा आज तपाईहरूले सबैले थाहा पाइसक्नु भएको छ र नयाँ खुसीको खबर जुन शिक्षक सेवा आयोगबाट निस्किनुपर्ने प्राथमिक तह 2081 सालको नयाँ विज्ञापन भएको छ। र अब विज्ञापन त भएको छ, तर तपाईहरूले अझै पनि कमेन्ट के गर्दै हुनुहुन्छ भने सर हामीले पढ्ने तरिका पनि जानकारी गराउनु होला विज्ञापन भएपछि। विज्ञापन भएको छ। सर्वप्रथम त सबैजनालाई एकदमै धेरै बधाई छ, किनभने तपाईको अग्रिम सफलताको शुभकामना पनि। र अब यो विज्ञापनमा करिब करिब 4500 जनाको विज्ञापन भएको छ। तपाईहरूले हेर्न सक्नुहुन्छ www.tsc.gov.np मा गएर सम्पूर्ण विस्तृत जानकारी। र यो मैले त्यो विज्ञापनसँग सम्बन्धित भन्दा पनि केही कुरा तपाईलाई टिप्सको रूपमा यो विज्ञापनको लागि सेयर गर्दैछु, त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरको टिप्स के भन्न चाहन्छु भन्दा जुन विज्ञापन भइसकेपछि तपाई हाम्रो मनमा रहन्छ कि पहिलो र दोस्रो पत्रलाई कसरी म्यानेज गर्ने। म के भन्छु भने पहिलो र दोस्रो पेपरलाई नै सँगै सँगै लैजानु होला। पहिलो पेपरमा पूर्ण रूपमा निर्भर रहेर दोस्रो पेपरलाई हेर्दै हेर्नु भएन भने पछि तपाईलाई त्यसले असर गर्न सक्छ, किन भन्दा पछाडि समय थोरै हुन्छ। अहिलेदेखि नै त्यसलाई दुवैलाई लम्बी रूपमा अगाडि बढाउनु होला। दोस्रो नम्बरको टिप्स भनेको अहिले बजारमा एउटा होडबाजी चलिरहेको छ, हामीले राम्रो पढाउँछौँ अथवा हामीले गर्छौँ, हामीले धेरै गऱ्यौँ, तपाईहरूलाई जुन भ्रम सिर्जना भइरहेको छ त्यो भ्रमबाट तपाईँ आफै बच्नुपर्ने हुन्छ, तपाईँलाई कसैले बचाउँदैन। मैले के भन्न चाहन्छु भन्दा तपाईँ आफ्नो जुन विषयवस्तु छ कक्षा 12मा पढेको विषयवस्तुको आधारमा जुन कक्षा 12सम्म हामीले 11 र 12मा पढेका शिक्षाका कन्टेन्टहरू सबै पढ्नु होला। र अर्को कुरा के छ भन्दा बजारमा रेफरेन्स बुकको रूपमा जुन बजारमा एउटा बुक छ त्यही बुकलाई खरिद गर्नुहोला, जुनसुकै बुक भए पनि तपाईँलाई हुन्छ, किन भन्दा त्यो जुन बुक छ त्यो सिलेबस र करिकुलमको बेसमा बनाइएको छ, त्यही आधारमा तपाईँले तयारीलाई जोड्नु भयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। तेस्रो नम्बरको कुरा, कसैको लैलैमा बहकाउमा आएर धेरैभन्दा धेरै पैसा खर्च नगर्नुहोला, किन भन्दा यो पहिलो पेपरको लागि पैसा खर्च गर्नु भनेको तपाईँको बहुत ठुलो महामूर्खता हुनेछ। किन भन्दा पहिलो पेपरको लागि तपाईँ आफू विषयवस्तुमा जति गहिराईसम्म जान सक्नुहुन्छ त्यति कम्तीमा दिनको 4 या 5 घन्टा लगातार तपाईँले त्यसलाई विषयवस्तुलाई ध्यान दिएर हेर्नुभयो भने तपाईँलाई त्यसले सहयोग गर्नेछ। र अब चौथो नम्बरको टिप्स, यदि तपाईँले मलाई पहिल्यैदेखि फलो गर्दै हुनुहुन्छ र मेरो बारेमा थाहा छ या थाहा छैन मैले जान्दिनँ, यदि थाहा छैन भने तपाईँलाई म के भन्न चाहन्छु भन्दा यो युट्युब च्यानल जहाँ तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसके पछाडि तपाईँले यस समयमा शिक्षक सेवा आयोग भनेर एउटा प्लेलिस्ट राखेको छु मैले, 123वटा करिब करिब 123वटा भिडियोहरू मैले पब्लिस गरिसकेको छु। पहिलो पेपरको लागि तपाईँले त्यो प्लेलिस्ट फ्रीमा डाउनलोड गर्नुहोस् र आफ्नो समय मिलाएर टन्न फुल्ली वाच गर्नुभयो भने तपाईँलाई 100% मिल्नेछ सहयोग। र अर्को कुरा के छ भन्दा तपाईँले जब भिडियो हेर्दै हुनुहुन्छ तपाईँ भिडियोलाई हेरिसके पछाडि तपाईँले विषयवस्तुहरू टिप्नुपर्ने हुन्छ। हुन त मैले त्यो भिडियोमा सम्पूर्ण कुराहरू जानकारी गराएकै छु, त्यो चाहिँ लाइभ सेसन हुन्छ र पछिल्लो समयमा म फेरि तपाईँलाई केही समय पछाडि नजिक नजिक एक्जामको मुख मुखतिर फेरि म एउटा रिभिजन क्लास चलाउनेछु। जुन आजको यो महत्त्वपूर्ण एकदमै तपाईँ हाम्रो लागि धेरै नै खुसीको खबर, जसले शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनु भएको छ, प्राथमिक तहको विज्ञापन हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भनेर मलाई धेरै कमेन्ट, फोन, म्यासेज, क्वारीहरू भइरहेको थियो। मैले जहाँसम्म तपाईँहरूलाई सम्पूर्ण कुराहरू बुझाउन सकेँ या सकिनँ यसको अवश्य प्रतिक्रिया दिन नछुटाउनु होला। र फेरि भन्न चाहन्छु, आउँदै गरेको प्रथम पेपरको अहिलेदेखि अग्रिम शुभकामना र बधाई पनि दिन चाहन्छु। र अर्को कुरा के छ, समय छ, त्यो समयलाई एकदमै ध्यान दिएर यही समयमा मेरो यो लास्ट रिभिजन हो भन्ने हिसाबले लास्ट मेरो पढाइ हो, अब योभन्दा पछाडि मैले फेरि शिक्षक सेवालाई फर्काउने छैन भन्ने सोच बनाएर अवश्य आफ्नो तयारीलाई जोड्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।